तपाईँ भन्नुहुन्छ म नखाई निराहार, नखाने कुरा त अलगै हो, म पानी पनि नखाई निराहार बाँच्छु। तर अब तपाईँमा यस्तो खालको शक्ति छ भनिसके पछाडि अब विभिन्न लामा, झाँक्री, माता विभिन्न हामी देखिसके पछाडि उहाँहरूसँग हात केराउने, आफ्नो भविष्य जान्न खोज्ने अथवा तपाईँहरूबाट केही त्यस्तो शक्तिले आफूलाई ठिक हुने विभिन्न आशाहरू मान्छेमा जागेर जान सक्छ। तपाईँले म यस्तो निराहार छु, मसँग यस्तो शक्ति छ, म शिवको शक्ति हो, म महिनौ होइन वर्षौँ म नखाई, पानी पनि नखाई म बाँच्न सक्छु, मलाई निगरानीमा राख्नुहोस्, हेर्नुहोस्, ममा त्यो शक्ति छ तपाईँले भनिरहँदा अब जनताले त तपाईँसँग आशा गर्छन्, तपाईँले के चाहिँ दिनुहुन्छ जनतालाई?
मैले अरू माता, धामी, झाँक्री आदि इत्यादि जस्तो पासपोर्ट देखाएर विदेश जाने, दुःख पीडा भविष्य हेर्ने होइन। मैले के भने मसँग प्राप्त, म स्वयं मेरो शरीर फरक हो। मसँग प्राप्त भनेको यहाँ जल राखेर म आफू ध्यानमा बस्ने मानिस बस्न सक्दैन 5 घन्टा 6 घन्टा भने मैले त्यो पछि कहिले मलाई प्राप्त हुने हो त्यतिखेर मैले बताउने हो कि हजुरले भने जस्तो जनताले के पाउने भन्दा, जनताले के पाउने हो भन्दा यो मान्छे कसरी निराहार यसरी बाँचिरह्यो, एक यो मान्छेमा बल कसरी आयो यसरी नखाइकन, यो मान्छेमा जल राखेर कसरी ध्यान गर्न सकिरह्यो, सामान्य मान्छेभन्दा पृथक भयो। अब यो मान्छेमा अघि मैले एकपल्ट खुलाएर देखाएको थिएँ, अरू अरू धेरै छन्, तीभन्दा तिनवटा कुरालाई फोकस गर्दा डिफ्रेन्सेस मान्छेमा पाइन्छ, मानिसमा सक्दैन जुन कुरो। जस्तो म पानी पनि नखाइरहेको छु, मलाई मानव जस्तै पिसाब पाउँछ अटोमेटिक शरीरबाट, त्यो त अचम्म भयो। मूर्ति र ममा, जस्तो द्वारका भीमसेनको मन्दिर र ममा के फरक भयो अनि यो मानिस फरक मानिस हो है भनेको एक किसिमको अवतार। भोलि यसलाई धार्मिक गुरुहरूले कसरी व्याख्या गर्नुहुन्छ धर्मको उहाँहरूले, यो कुनै जमानामा ऋषिमुनिहरू हुनुहुन्थ्यो अरे जो हावा र सूर्यको भरमा बाँच्नुहुन्थ्यो, बुझ्नुभयो? हावा र सूर्यको भरमा बाँच्ने मान्छे कसरी बाँच्यो भन्ने कुरो नै मिराकल हो। ए अचम्म चाहिँ मान्छेले बुझ्नु पर्यो, त्यही कारणले मैले उजागर गर्न खोजेको।
हजुर, अब यो अहिलेको कलियुग भन्छन् होइन, अहिले तपाईँले गरेका धेरै कुराहरू त हामी नै पत्याउँदैनौँ, अरूले कसरी पत्याउने, मैले यहाँ अगाडि देखिरहेको छु होइन। तपाईँले भन्नुहुन्छ म आफूलाई विश्वास लाग्दैन होइन, यसमा म प्रुभ गरेर देखाउन चाहन्छु होइन, अरूलाई विश्वास दिलाउनको लागि भन्नुभएको छ।
हजुर। हजुर।
यो अवस्थामा नेपाल जस्तो तपोभूमि ठाउँमा होइन, यस्तो धर्म विभिन्न जात जाति होइन, फरक फरक संस्कृति धर्म भएको ठाउँमा अहिले विभिन्न धर्म जातको नाउँमा एकले अर्कालाई हेप्ने भन्ने अथवा यस्तो समस्या आइराखेको यो अवस्थामा होइन, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँमा त्यो शक्ति छ, अब के हुन्छ?
म के भन्छु भने विभिन्न जाति, हाम्रो 36 वर्ण कति जातिको देश, मन्दिरै मन्दिरको देश, काठमाडौँलाई पहिले सहर घरभन्दा मन्दिरको भने जस्तै हामीले मानिआएको आफ्नो आफ्नो जन्मअनुसार मानिआएको धर्म आफूले पालना गर्ने हो। जो जुन जातमा जन्मिनु भएको छ त्यसमा यो धर्म मान यो धर्म मान भन्ने होइन, आफूले मानिआएको। म हिन्दू सनातनको मानिस, मैले त्यही मान्ने हो यसमा। र यसमा चाहिँ जीव र जगत मानिसले मानिससँग मिल्नुपर्छ होइन, राज्यले दिएको कानुन अवलम्बन गरेर देशभित्र बाँच्नु बस्नुपर्छ। किनभने राज्य कसले सञ्चालन गरेको, नागरिकले नै हिजो म्यान्डेट दिएर संसदमा पठाएको छ, नेपालीले नै दिएको म्यान्डेटबाट संविधान बनेको छ। संविधानभित्र धर्मलाई गर्न नहुने कामहरू के के हो त्यो गर्न मिलेन देशभित्र होइन, मेरो धर्मले दिएको छ भनेर त मिलेन नि त होइन। कानुन सम्मत बस्नु पर्यो नागरिकले भने जीव र जगतको हित हुने काम गर्नु पर्यो हामीले होइन। अब मबाट के पाउने भन्दा म तपाईँहरू मानिसभन्दा पृथक छु। मैले यही कारणले बिन्ती गरिरहेको छु। अहिले विज्ञानको जमानामा 24 घन्टा कति दिन, 15 दिन, महिना दिन, दुई कति राखेर हुन्छ, चारैतर्फबाट सिसी क्यामेरा, मैले यो शरीर खोलेर यहाँभित्र धोती लगाएर म ध्यान गरेर पानीको फोहोरामा बसेर कार्य निराहार बसेर, भारतमा 15 दिन टेस्ट गरिएको थियो एकजनालाई निराहारको, त्योभन्दा त बिरुवा नै 15 दिनभन्दा बाँच्न सक्दैन भन्ने छ। भने यसलाई चाहिँ मिडियाकर्मी, धार्मिक मान्छेहरू र राज्यले उजागर गरिदिनु पर्यो। उजागर गरिसकेपछि यसलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। सरकारले होइन म सक्दिनँ भन्छ भने मेरो व्यवस्थापन त म गर्छु, तर प्रमाणित गर्न चाहियो नि, आधिकारिक मान्छे त चाहियो। तपाईँको मिडिया राज्यमा दर्ता भएर आएको छ, दर्ता भएको मिडियाले मैले हेरेको हो 15 दिन, मैले भिडियो खिचेको, मसँग प्रुफ छ भनेर तपाईँले यसो गर्नु पर्यो। मैले भन्दा पनि अब मैले त अहिले बोलिराखेको त कसैले पनि पत्याउँदैन, पत्याउने कुरो पनि होइन, पत्याउन स्वाभाविक पनि छैन, यो त प्रमाणित हुनु पर्यो। त्यही प्रमाणित गर्नका लागि म मिडिया कर्मीसँग पहिले, त्यस पछाडि आम नागरिकसँग। अब भोलि त त्यसो त विश्व मानवले पनि, विश्वले पनि त हेर्न आउँछ, जस्तो डिस्कभरीले हजुरको आएर सिएनएनले, बिबिसी आउनुहुन्छ होइन, त्यस पछाडि ठुल्ठुला धार्मिक गुरुहरू पनि हेर्न आउनुहुन्छ, सबै मानिस आउनुहुन्छ। अब त्यो आउँदा त्यहाँ त भिड होला, त्यसलाई व्यवस्थापन त गरिदिनु पऱ्यो नि। म एक्लै त सक्दिनँ, सक्छु त? अब त्यो आउँदा त राज्यलाई पनि त लाभ होला, दान दातव्य होला, त्यो राज्यलाई लैजाओस्। भोलि राज्यले पाउने हो त्यो, मलाई भन्दा पनि।
तपाईँलाई पैसा चाहिएन?
मलाई पैसा चाहिएन। बरु राज्यले त्यो आएको दान दातव्य चाहिँ नेपाली जनता, म 40 वर्ष बिरामी मानेको आफूलाई, स्वास्थ्यमा खर्च होस्, नेपाली जनताको लागि, नेपाली जनताको स्वास्थ्यमा पहिलो रह्यो भने के अरे यो अहिलेको डिग्रीभन्दा तालिमयुक्तको शिक्षा, स्वरोजगार गर्ने शिक्षा हो। त्यस पछाडि बाँकी रहेको विदेशीलाई जस्तो भत्ता नेपालीलाई नै त्यो आएको छ भने नेपालीलाई भत्ता दिउँ, नेपालीलाई। राज्यले त्यो चाहिँ फेरि अहिलेको जस्तो यो पत्र पत्रिकामा सुनिन्छ, म त्यसमा इन्भल्भ छुइनँ, एक रुपियाँ पनि दुरुपयोग हुनु भएन।